दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ विशेष संवादको लागि। आज हामीसँग 96 वर्षीय भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किसकेपछि विभिन्न खालका प्रश्न उठे। कतिपयले भनिरहेको छ कि गगन थापा भनेको अबको काङ्ग्रेसको सभापति हुनै सक्दैन, हामीले विरासत धानेका काङ्ग्रेसलाई नै सभापति मान्न तयार छौँ भनेर गइसकेका व्यक्तिलाई बोलाएर काङ्ग्रेसका सभापति बनाउने तयारी गरिरहेको छ। यो कतिको उपयुक्त हो तपाईँले बुझ्नुभयो अनुसार?
बाबु, अब सजाय लिने बेलामा चाहिँ ज्येष्ठ नागरिक 80 वर्षको भइसक्यो भन्ने, पद र पोजिसन चलाउने बेलामा, पैसा खाने बेलामा चाहिँ र नौजवान,
त्यही देखियो।
यस कारणले उहाँले अर्को गल्ती के गर्नुभएको छ भने 80 वर्षको बुढो हुँदा पनि म हिन्दु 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 हुँ भन्नुभयो। यहाँ हिन्दू र यहाँको मूल जनवासीको यो नेपाल भनेको त सानो देश, सानो, अत्याधिक जाति, अत्याधिक धार्मिक, अत्याधिक परम्परा, अत्याधिक ढङ्ग ढाँचा अपनाएका मान्छेहरू बसेका ठाउँमा, यस कारणले यहाँ त्यस्ता कुराहरू, छोसे कुराहरू, पोसे कुराहरू गरेको मलाई चाहिँ मन पर्दैन बाबु। यस कारणले उहाँ जस्तो 5चोटि प्रधानमन्त्री यो देशको भएको मान्छेले त्यस्ता चाहिँदा नचाहिँदा कुरा गरेर हिँड्नु हुँदैन। उहाँले कुरा गर्दाखेरि धेरै सोची, धेरै सम्झी, धेरै बुझी, कस्ता अहिलेको जमाना कस्तो छ, 3 वर्ष 4 वर्षका नानीहरूले मोबाइल खेलाएर हिँडेका छन् भनेदेखि यस्तो युगमा आइकन त्यो जे पाए उही जे मन लाग्यो त्यही बोल्दै हिँड्नु राम्रो होइन। उहाँलाई कस्तो अवस्थामा यहाँका देशवासीले लखेटेको, कस्तो अवस्था बनाएर कुटपिट गरेर बाबु लछार पछार गरेर श्रीमान श्रीमतीलाई नै त्यसरी गएका मान्छे आउँदाखेरि ठिकै छ, आफ्ना कार्यकर्ताहरूले तीको आम जनताले स्वागत गरेका होइन, काङ्ग्रेसका कार्यकर्ताले स्वागत गरे, हामीलाई त्यसमा भन्नु केही छैन।
ओहो।
तर त्यो देश भाँड्ने, देश लडाउने, समाज लडाउने, नेपाली नेपालीलाई आपसमा लडाउने काम कुरो चाहिँ गर्नु हुँदैन नेता भएर।
भनेपछि म हिन्दु हिन्दु भन्नु चाहिँ उहाँले गल्ती गर्यो भन्नुहुन्छ?
हो,
नेता भएर बोल्ने शब्द होइन त्यो।
होइन।
अनि एयरपोर्ट झरेकै दिन, नेपाल छिरेकै दिन मलाई राजाले त सकेन, अब बालेन शाहले गर्छ सक्छ भन्ने नि।
त्यही आधारमा उहाँले त्यसो भन्नुभयो। यहाँ फेरि त्यो चाहिँ याद गर्नु भएन, 23 गते क्रान्ति, 24 गते पटक्क, त्यो चाहिँ याद गर्नु पर्दैन। नेपालका जनता कस्ता भइसके, 23 गते क्रान्ति गर्छ, 25 गते सरकार डढाइदिन्छ भने जनतामा त्यस्तो धाक, त्यस्तो योग्यता, त्यस्तो क्षमता आइसकेको छ आजको जनतामा। अब कक्रोच भनिकन निकाल्यो, बिचरा ठहरै पार्यो त्यो अनुभवपोक्त भारतका प्रधानमन्त्रीलाई।
ओहो।
भने यस्तो देशमा यस्तो अवस्था, यस्तो वातावरण, यस्तो तौर तरिकामा नेताहरूले अब बोल्दाखेरि झन् खास गरिकन 23मा आउने 24मा पड्काउने जनताहरू भएका ठाउँमा त अलिकति सोचेर, अलिकति सम्झेर, अलिकति बुझेरै बोल्नुपर्छ नेताहरूले। खास गरिकन त्यस्ता पुराना नेताहरूले त पुष्पकमल दाहाल, केपी ओली पनि मनपरी बोल्दै गइरहनु भएको छ। त्यसरी मनपरी बोल्ने अवस्था आएको छैन बाबु।
ओलीले त भन्नुभयो काङ्ग्रेस जागिसक्यो, हामी त झन् पहिल्यै जागेका हौँ, काङ्ग्रेसले जाग्नै ढिलो गर्यो भन्नुहुन्छ झापा पुगेपछि त।
झापामा उहाँ जानुभयो, अत्याधिक बहुमत दिएर बालेनलाई प्रधानमन्त्री बनाउने झापामा जानुभएको।
ओहो।
कसैले कल्पना पनि गरेको थिएन। चार चारचोटि प्रधानमन्त्री भएका केपी ओलीका क्षेत्रमा गएर त्यत्रा मत ल्याएर आजको प्रधानमन्त्री प्रधानमन्त्री हुन्छ भन्ने कसैले कल्पना पनि नगरेको बाबु। यो सबै कुरो छ, सबै कुरो हाम्रो नेताहरू बुझ्दैनन्, बुझ्नुपर्छ।
भोलि अहिलेका नेताहरूले बुझ्न ढिलो गर्यो भने हाम्रो देश भन्छ नि, नेताहरूको भाषामा त दुर्घटनामा जान्छ, दुर्घटनामा जान्छ भन्छन्, दुर्घटनामा जाला त आमा?
अब यो बालेन र उसमा निर्भर गर्छ, रवि लामिछानेमा।
रवि।
2/3 मत ल्याएर पनि यदि यिनीहरूले राजनीति गर्न जानेनन् भने दुर्घटनामा जान्छ। हुन त रविजीले चाहिँ राम्रो सम्हाल्दै गएको छ।
हो,
अब स्थानीय चुनाव गराउनेमा कसरी चुनाव गराउने सोचिरहेको छ।
हिजो सार्वजनिक गर्नुभयो, खुल्लाबाट लैजाने रे, प्रतिस्पर्धाबाट ल्याउने।
हो भने यसरी हामी यसरी फुट्दैनौँ, 5 वर्ष हामी जुट्छौँ। हामीलाई आम जनताले यसरी बहुमत दिएको ठाउँमा बनेर जाँदैछन्। यिनको आश लाग्दैन, रवि लामिछानेको चाहिँ आश लाग्दैछ।
हिजो उहाँले पनि भन्नुभयो त्यो मञ्चमा बसेर, हिजो पार्टी कार्यालयमा पुगेर बालेन र रवि फुट्छ, रास्वपा दुई टुक्रा हुन्छ भन्नेहरूको लागि मनको शान्ति र एकछिनको लागि ओठको हाँसो बाहेक दोस्रो विकल्प केही छैन, हामी फुट्दैनौँ, जसरी हुन्छ देशलाई सेफ ल्यान्डिङमा लगेर मात्र छाड्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
अब 23 गतेको जेनजी आन्दोलनलाई रवि र लामिछानेले बुझ्दैन भने बुझ्ने कसले? खास बुझ्नुपर्ने त उनीहरूले हो।
हो।
जेनजी आन्दोलनलाई बुझ्नुपर्ने, समझ्नुपर्ने र बुझेर काम गर्नुपर्ने कसले भन्दा रवि र लामिछानेले। जेनजीले त बुझेर उनीहरूलाई जिम्मेवारी सुम्पिएको छ।
हो।
काम गर्दाखेरि तल माथि होला, ढिलो चाँडो होला, जुन काम पहिले गर्नुपर्ने नगर्नु सकेला, ए बाबारी हेरेर बुझेर यसो काम गर्छ नि। त्यो लन्डनको प्रधानमन्त्रीले हत र पत्त के गरेको छ भन्दाखेरि जनतालाई लागेको कर घटाउँदै गएको छ जनप्रिय हुनलाई। यिनीहरू चाहिँ करमाथि कर लगाएको छ। आफ्नै देशको पुँजीले गर्ने, आफ्नै देशको पुँजीले हुने भए त आज तक भइहाल्थ्यो नि। म 1 रुपियाँको 10 पाती धानको चामल खाएकी बुढी आज सबै देशवासीले बाहिरबाट चामल ल्याएर खानु परेको छ अरे।
हो।
त त्यत्रो उब्जाएको धान कहाँ जान्छ? यहाँ यति पर्सेन्ट धान रोपिसक्यो, उति पर्सेन्ट धान रोपिसक्यो भन्छन्, धानै धान जता हेऱ्यो धानै धान रोपेका छन्। वर्षमा 3 सिजन 2 सिजन धान रोप्थ्यो, अचेल 3 सिजन धान रोप्न थाले भन्ने 3-3 सिजन धान रोपेर कहाँ लैजान्छन्? र हामी मागी खाने, खाद्यमा अरूसँग मागेर खाने हुने, लाज पनि छैन के भाषा बोलेको त्यस्तो। यस कारणले आफूलाई अहिलेका सरकारलाई मैले खुलेर भन्छु कि पहिले आफू खाने धान छुट्याऊ अनि मात्रै बाहिर बेच।
गान्धी धान भन्नाले? गान्धी धान भन्नुभयो नि, ए खाने, ए
आफू खाने धान आफूलाई पुग्ने, आफ्नो देशवासीलाई पुग्ने अन्नपातहरू कति चाहिन्छ त्यति छुट्याएर राखेर मात्रै बाहिर सप्लाई गर्ने। त्यसो गर्यो भनेदेखि मागी खानु त परेन।
परेन।
हाम्रो देशमा मलाई लाग्छ खाने मात्रै होइन, खाएर ओभर हुने धान फलाउँछ बाबु। हामी
चाह्यो भने
चाह्यो भने होइन, अहिले फलाइराखेको छ,
अहिले नि। अनि त्यो धान तपाईँले भन्नुभयो जस्तो कहाँ जान्छ अहिलेसम्म थाहा छैन, ल्याउने बेला चाहिँ बाहिरबाट ल्याएर खाइरहेको
सबै थाहा छ, बाहिर सप्लाई गर्छन् यिनीहरू
खेतैबाट।
बाकायदा। यस कारणले यो सरकार चनाखो भएर अहिले यहाँ फलेका बदखुवाईबाट त बच्नु पर्यो नि।
अब बालेन सरकारले पनि आशलाग्दो व्यक्ति भनेर जसले अहिले धेरैले सपोर्ट गरेको बालेन सरकार हो, बुद्धिजीवी पुराना राजनीतिक दल सहित केही विशिष्ट व्यक्तिहरूले त बालेनले गर्छ है भनेर आश देखिराख्नु भएको छ। तर बालेन सरकार भन्नुहुन्छ, मध्यरातमा स्ट्याटस लेख्दै भन्नुहुन्छ मेरो त अब कोही रहेनछ, अर्थात् म त एक्लै परेँ भनेर बालेन शाहले त्यो लेख्दै गर्दाखेरि त्यसलाई के बुझ्ने आमा?
आफूलाई सोध्ने बालेनले, मेरा कोही रहेनछन्, म एक्लै परेँ भने आफूलाई सोध्ने। कोही हुन त आफूले आफू पनि अरूको हुनु पर्यो नि। आफू एक्लो हुने व्यवहार गरेपछि म 96 वर्षकी बुढी के भन्नु आएको छ उसको ढोकामा, 62 वर्ष मेहनत गरेको संस्था डोजर लाउँछु भनेको छ, उसको ढोकामा गएको छु, ऊ कुरा सुन्दैन भने त्यस्ता निखट्टु मान्छेको कुरो पछि कसैले लाग्छ त?
तर
यस कारणले आफ्नो कुरो सुन्नलाई आफू जनप्रिय हुने काम गरेर जानुपर्छ।
तपाईँले त त्यत्रो हुँदा पनि अहिले सपोर्ट गरिराख्नु भएको छ त।
गरिराखेको छु देशको लागि, देशवासीको लागि। यी जेन्जीले केही देखेका होलान् अनि उसलाई 2/3 भोट दिएर जिताएको छ, उसलाई प्रधानमन्त्री बनाएको छ। कि जेन्जी आन्दोलनकर्ताहरूले केही देखेर त होला भनेर मैले पनि देशको लागि, देशवासीको लागि त्यस्तालाई सपोर्ट गरिरहेको छु बाबु, प्रशंसा गरेर।
हो।
यस कारणले बालेनले मेरो कुरो सुन्नुपर्छ। आफू जनप्रिय हुनेलाई जनताले रुचाउने, जनताले प्रिय गरेको काम कुरोहरू आफूले मान्दै जानुपर्छ। आफू चाहिँ अरट्ठ हुने, कहीँ हालेर कहीँ नअटाउने हुने, अनिखेरि म एक्लो भएँ भन्ने। पहिले त आफू जनप्रिय हुनु पर्यो। पहिले गएर सबैभन्दा पहिले त हाउसमा गएर माफी माग्नु पर्यो। यत्रो दिन म हाउसबाट बाहिर भएर तपाईँहरूको जवाब सुनाए गल्ती बनेको मान्छेबाट हुनुपर्छ, तल माथि कुरा हुन्छ नै, मान्छेबाट हुन्छ। यस कारणले त्यस्ता केही भए तपाईँहरूसँग सबैसँग माफी माग्छु। लु सोध्नुहोस्, के सोध्नुहुन्छ भन्नु पर्यो गएर। आफ्नै देशका देशवासी हुन्, माया गरिहाल्छन् नि। राम्रा काम उनीहरूको गरिदियो भने उनीहरूको जनचाहना अनुसारको राम्रो काम भनेको के हो? देश राम्रो हुने काम गर्ने हो हामीले।
भनेपछि अहिले बालेन शाह आफ्नै भाषा मिल्ने, आफ्नै एजेन्डा मिल्ने, आफ्नै उद्देश्य मिल्नेसँग पनि टाढो भइरहेको छ। तसर्थ मध्यरातमा लेख्न बाध्य छन् कि म एक्लो भएँ भनेर, कारण आफ्नै कारण, आफ्नो खुट्टामा आफैले बन्चरो हाने।
हो, कसैले गरेर होइन, आफ्नै कारण, आफ्नै व्यवस्था, आफ्नै व्यवहार, आफ्नै मनोवृत्ति त्यस्ता ल्याएछन्। त्यस्ता मनोवृत्तिले हुन्छ? म त केही न केही गुज्जे गाँठी होला, एक दिन न एक दिन त खोल्ला भनेको त ऊ त दिनका दिन झन् अरठो झन् अरठो झन् अरठो भएको छ। अनि त्यस्ता मान्छेलाई कसैले मन पराउँछ त?
ऐजरू पलाए जस्तो। हामीले चाहेको प्रधानमन्त्री कस्तो हो आमा? तपाईँले त हिजो राजादेखि आजसम्म देख्नु भएको छ नि, उत्कृष्ट अहिलेसम्मको प्रधानमन्त्री को हो?
बाबु, पहिलेका राजा महाराजा भनेका कस्ता थिए भन्ने सबैले मान्नु पर्ने।
जबरजस्ती।
त्यस्ता राजा महाराजा हुँदा पनि उहाँ हाम्रा गाउँका छेउमा कटुन्जे भन्ने गाउँमा पुगेछन्। अनि चामल खोजेर कहीँ चामल भेटाएन, कनिका भेटाएछन्। अनि कनिकाको खोले बनाएछन्। राजा वीरेन्द्रलाई घुमाउनलाई राजा महेन्द्रका बडीगार्ड को थिए भन्दाखेरि लोकबहादुर घले।
ए।
लोकबहादुर घले मेरा ठुली आमाका छोरा। अनिखेरि ल म टुर गर्दा पनि तिमीले घुमाएको लोकबहादुर, लु अहिले युवराजलाई तिमीले सबै म कहाँ कहाँ घुमाएछ त्यो त्यो ठाउँमा घुमाउनु भनेर कटुन्जेमा पुगेछन्। कटुन्जेमा पुगेर चामल खोजे, कहीँ चामल भेटाएनछन्। अलिकति कनिका भेटाएछन्, त्यही कनिकाका फ्यात फ्यात खोले बनाएछ। अनिखेरि कनिकामा त गाउँका चामल, ढेकीमा कुटेका चामलमा कनिकामा त ढुङ्गा माटो। अनिखेरि खोले खाएपछि खोले पकाएपछि अनि राजालाई लगिदियो, युवराजलाई लगिदियो, वीरेन्द्रलाई। लगाएपछि अनिखेरि जति खान्छ उति ढुङ्गा लाग्छ अरे। ए लोकबहादुर के गरौँ, यो त मैले खानु नसक्ने भयो, ढुङ्गा मात्रै लाग्छ भने सरकार ठुलो घाँटीको दुलो बनाएर निल्नुपर्छ, मैले सकेन भने यी हेरिबक्सोस् यसरी निल्नुपर्छ भनेर थालभरि खोले लगेर यसो गरेर वार वार लोकबहादुरले पिएपछि ए त्यसरी पिउनै जाने छैन, मैले सिक्नु पर्यो सरकारले, नभए त देश कसरी चलाउने, देशलाई कसरी बचाउने। हामी देशवासी योग्य, सरकार योग्य भएर देशवासी बचाउनु, देशलाई उ गर्नु भनेर हिँडिरहेछौँ भनेछन्। भनेपछि ठुलो घाँटी गरेर युवराजले पनि आफ्नो भाग खोले सबै पिएपछि अनि रुम्जाटारमा त उसको आफू दिदी उसलाई स्याहार्ने बालाखामा स्याहारेको दिदी भेटाएछन्। अनि कुखुराका भाले काटेर खसी काटेर स्वागत गरेछन्। भने यो सबै कुरो छ बाबु, जनप्रिय हुनलाई धेरै मेहनत गर्नु पर्दैन।
ए
अलिकति मिठो बोले, राम्रो बोले, उसले रुचाउने काम गरे, सबैले रुचाउने काम गर्ने नि। देशको प्रधानमन्त्री भनेको त सानो पद होइन नि त बाबु, त्यस्तो अरट्ठ भएर नि कहीँ हुन्छ? सबैसँग झुक्नु पर्यो, सबैसँग रुक्नु पर्यो, त्यो साथीहरूलाई पनि सबैसँग माफी माग्नु पर्यो। देशको प्रधानमन्त्रीजीले नरम हुनु पर्यो, अनि हुन्छ। ऊ त्यस्तो आफू एक्लो महसुस गर्न थालेछ, राम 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 राम, म त केही अल्टको पल्ट केही न केही त्यो जेनजीले 23 गते पल्टाएको जस्तो केही न अचम्मको काम गरेर देखाउँछ होला भनेर त त्यस्तो पो भइसकेछ। राम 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 राम।
भनेपछि सङ्घर्ष नगरी आएको हो भनेर विपक्षले जसरी आरोप लगाउँछ नि, यो रासपा सरकार राष्ट्रिय स्वतन्त्र पार्टी भनेको साँच्चीकै टुप्पाबाट मात्रै पलाएको हो त, फेदबाट जरा नहालिकन पलाएको जस्तो लाग्छ आमा? विपक्षले यही भन्छन्।
जरै नभइकन खालि अहिलेको वातावरणको हावा पानीले पलाएको
त्यो स्वीकार्नुहुन्छ तपाईँ पनि?
त्यो साथ राष्ट्रिय स्वतन्त्र पार्टी। यसलाई त जस्तै माओवादीलाई जराबाट पलाएको भन्नुपर्छ, एमालेलाई जराबाट पलाएको भन्नुपर्छ, काङ्ग्रेसलाई जराबाट पलाएको पार्टी भन्नुपर्छ।
हो, 10 वर्ष त राजैसँग लडेको।
तर राष्ट्रिय स्वतन्त्र पार्टी त अहिलेको हावाबाट टुसाएको पार्टी हो। यहाँ फुलहरू देख्छु नि, हावा पानीले मात्रै टुसाएर झुन्डे यसो लहरा झुन्डेको त्यस्ता दल हुन्। त्यस्ता दलले आजको वातावरणलाई बुझ्नुपर्छ, आजको परिस्थितिलाई बुझ्नुपर्छ, काम गर्नुपर्छ। किन भने 23 गते जो जेनजी आन्दोलन भयो, जुन ढङ्गले सत्ता पल्टायो, जुन ढङ्गले चुनाव गरेर यो सरकार बनाएले पनि त्यही ढङ्गले काम गरेर देखाउनु सक्नुपर्छ, देश बनाउनु सक्नुपर्छ। आजको आवश्यकता के हो, आजको खाँचो के हो, आजको हावा पानीलाई कस्तो सरकार चाहिएको छ, त्यस्तो भन्नु सक्नु पर्यो। यदि तिनीहरू अब 30-35 वर्षको केटाहरूले पनि सोच्दैन, हेर्दैन, देख्दैन, पत्र पत्रिका पढ्दैन, कसरी उन्नतिशील देशहरूका नेताहरूले कसरी गरेका छन्? आज प्रधानमन्त्रीलाई फाँसी चढाएको छ कहीँ, प्रधानमन्त्रीलाई यति वर्ष कैद भनेको छ, हत्या भनेको छ।
हो, जेल सजाय।
त्यो के बङ्गलादेशका महिला शेख हसिना भर्खर गयो क्यारे भने यी सबै काण्डहरू के का लागि भएको भने आजको वातावरणले भएको।
शेख हसिना।
कोही तिनीहरू त्यस्ता अड्क्याका जर्रा र ठर्रा भएर पनि केही काम गर्नु सक्छ? नरम चाहिन्छ, गरम चाहिन्छ, नरम चाहिन्छ, धैर्य चाहिन्छ। त्यसरी अगाडि बढ्यो भने काम हुन्छ बाबु, र जनताले रुचाउने काम चाहिँ गरेर देखाउनु सक्नुपर्छ।
तपाईँले जुन धैर्यताको कुरा गर्नुभयो, अहिलेका गृहमन्त्री सुदन गुरुङको धैर्यता रहेनछ भने उहाँले आफ्नै मतदान आफ्नो आफूलाई मत दिएर जिताउने स्थानीयलाई भेट्न जानुभयो, स्थानीयले केही गुनासो राखे र उहाँको जवाफ यस्तो रहेछ कि तपाईँहरू 35 वर्षसम्म कुर्न सक्ने, अहिले चाहिँ तपाईँहरूलाई हतार किन? यदि हतार छ भने तपाईँको मत फिर्ता लैजानुहोस् भन्नुभएछ। त्यो गृहमन्त्री जस्तो संवेदनशील पदमा बस्ने व्यक्ति
16 आना गलत, एक छिटा पनि नराखिकन गलत भन्नुभयो उहाँले।
हो।
त्यत्रो श्रद्धा राखेर त्यत्रो माया गरेर दिएको भोट लैजा भन्ने, ती त राजनीति गर्नै आएका होइन रहेछन्, के गर्न आएका? त्यसमा त अरूले दोष लगाएर पठाइदिएको थियो, फेरि फर्केर किन आएको त्यो पद समात्नु? त्यस्ता मान्छेहरू जनताको भावना बुझ्नु नसक्नु, जनताको कुरो बुझ्नु नसक्नु। उनी गृहमन्त्री छ त देशका गृहमन्त्री उनी छ, देशको प्रधानमन्त्री उनी छ भने उनीहरूलाई आफ्नो कुरो नसुनाएर कसलाई सुनाउने जनताले? र त्यति कुरो पनि बुझ्नु नसक्ने त्यस्ता पनि गृहमन्त्री। यस कारणले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध छ, सोच, आफ्नो भनाइमा गएर एक फेरा माफी माग सबैसँग, मैले जो भनेको छु त्यो गलत भनेको छु। जनप्रतिनिधिले त्यस्ता कुरा गर्दैनन्, जनप्रतिनिधिले जनतालाई त्यसरी जवाब दिँदैनन्। म गर्दैछु, अहिलेको परिस्थिति अलिकति मलाई ढङ्ग ढाँचा मिल्नु सकेको छैन भन्नु पो पर्छ त। सिधै तेरो भोट लैजा भन्ने, उनीहरूले लिएर भोट जाऊ कहाँ जाने हो, हामी पनि जनता हौँ, त्यही जनताका साथी हौँ भने यस्ता कुरा गरेर हुँदैन। यस्ता नाप्याको कुरा गर्ने मन्त्रीहरू टिक्नु सक्दैन आजको जमानामा बाबु।
तर अहिले रासपा सबै नापेको छ भन्छ, जवाफ ठाडो दिने, आफ्नो विरोध आफैले गरे जस्तो गर्ने।
नापियो भनेदेखि नापिएर धसिएर जान्छ बाबु। यस कारणले अहिलेको जमाना नापिने छैन, झुक्नुपर्छ, नरम हुनुपर्छ, यसरी गरेर जनतालाई बुझ्नु सक्नुपर्छ, गरेर जानुपर्छ। भगवान्ले ठुलो साथ दिएछ, भाग्य र भगवान्ले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई त्यो शिवजीको घन्टी बजाएको हुनाले उनीहरूलाई साथ दिइरहेको छ। त्यो साथको फाइदा उठाउनु सक्नु पर्यो। त्यसको फाइदा उठाउनु नसकेदेखि फेरि गएपछि गयो गयो, उठ्नलाई गाह्रै होला। आज केपी ओलीलाई गाह्रो भए जस्तो।
उहाँ त अहिले एयरपोर्टमा जाँदाखेरि पनि सुरक्षाकर्मीले शिरदेखि पाउसम्म चेक गर्यो भनेर रिसाइराख्नु भएको छ। म गजडी हुँ, म जडिया हुँ, मलाई यसरी चेक गर्ने भनेर यति बेला आक्रोश पोखिरहनु भएको छ। केपी शर्मा ओली झापा जानुभयो, एयरपोर्टमा उहाँलाई कडा चेकिङ भयो अरे। म जस्तो पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई, म जस्तो वृद्धलाई किन चेक गरेको भनेर यति बेला उहाँले आक्रोश पोख्नु भएको छ झापा पुगेर। बालेन शाह र बालेन शाहलाई जुन क्षेत्रमा भोट हालेर जिताए त्यहाँ अहिलेसम्म बालेन शाह पुग्नु सकेन, हारेर पनि केपी शर्मा ओली पुग्यो भनेर यति बेला केपी शर्मा ओलीको त चर्चा परिचर्चा भइरहेछ।
ठिकै छ। केपी ओली शर्मालाई जो जाँच गरियो उहाँको आत्मा चाहिँ शुद्ध रहेनछ। आत्मा शुद्ध भएको मान्छेलाई जसरी जाँच, के को गुनासो? म शुद्ध छु, म दृढ छु, मेरो आत्मा चोखो छ, सङ्गुलो पानी जस्तो छ भनेदेखि मैले डराउनु पर्ने केही कुरा छ? तिनले किन डराएको? ती केही न केही काला छन् तिनका दिलमा, त्यसै भएर डराएको।
सम्मान पुगेन कि? उहाँ त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको भनाइ र दिमागमा के छ भने हामीमाथि कसैले प्रश्न गर्छ भने एमालेलाई डाउन गर्न खोज्यो, एमालेमाथि आक्रमण भयो भन्ने हो क्या उहाँहरूको विचार।
प्रश्न भनेको सबैमाथि आउनु सक्छ। अहिले उहाँहरूलाई त प्रश्नै प्रश्न छ। नाङ्गा कोक्राका नानी जस्ता बनाइदिएका छन् सबैलाई। एउटा पुष्पकमल दाहालले कहाँ बाटो भेटायो एउटा पद,
रुकुम रोल्पा पुग्नुभयो।
अरू सब नाङ्गा भएछन् पुराना नेता जति।
24 मिनट भयो आमा। अब यो सँगै अलिकति तपाईँलाई विशेष गरी धर्मकर्म, अब तपाईँ त अहिले विभिन्न किताब बिदा हुन्छु।
पर्खनुहोस्, त्यहाँ नछुनुहोस्। यसरी तपाईँहरू सबै आउनुभयो, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। तपाईँहरूलाई भगवान्ले तपाईँहरूको सदिच्छा जे जे चाहना छ त्यो सबै पूर्ण गरून् भन्ने भगवान्सँग प्रार्थना गर्दछु। र यसरी मसँग सोधेको प्रश्नहरू जहाँ जहाँ लगेर जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले उनको पनि सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।